सम्भावनाको खोजी गर्ने हो भने स्वदेशमै धेरै गर्न सकिन्छ। वर्षेनी निर्यातभन्दा आयात बढिरहेको छ, जसले मुलुकको अर्थतन्त्र क्रमशः कमजोर भइरहेको छ, जसको प्रभाव सेयर बजार लगायतका क्षेत्रहरूमा देखिएको छ र देखि पनि रहनेछ। अनन्तकालसम्म पनि मुलुकको आर्थिक अवस्थाको विकास निर्यातबाट मात्रै सम्भव छ, जसका लागि उत्पादनको क्षेत्रमा सबैको ध्यान जान जरुरी छ। फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालले भृकुटी मण्डपमा वर्षौं अघिदेखि स्वदेशी जुत्तालाई प्रवर्धन गर्ने उद्देश्यले जुत्ता मेलाको आयोजना गर्दै आएको छ। यही क्रम यो वर्ष पनि चलिरहेको छ। झट्ट हेर्दा जुत्ता मेलामा जुत्ता किन्नेहरूको भिड पनि कम छैन। यसले स्वदेशी जुत्ताप्रतिको मोह बढ्दै गएको देखिन्छ।
मेलामा चाहिँ जुन हामीले अपेक्षा गरेका थियौँ, अपेक्षा गरेभन्दा धेरै राम्रो र आशा गरे अनुरूप नै कस्टमरको भिजिट छ। तर अब केही हामीलाई मौसमको प्रतिकूलता चाहिँ बिचबिचमा आइरहेको छ, तापनि कस्टमरको जुन आगमनको जो फ्लोको रेसियो एकदम उत्साहजनक देखिरहेका छौँ हामी।
कुनै पनि वस्तुको उत्पादनपछि बजारीकरणको आवश्यकता पर्दछ। सबै कम्पनीसँग मार्केटिङको लागि उपयुक्त लगानी नहुन पनि सक्छ, जसको उपयुक्त वातावरण जुत्ता मेलाले मिलाइदिएको छ। उत्पादक र उपभोक्ताको सम्बन्धलाई पनि यस्ता मेलाले जोड्ने काम गर्दो रहेछ।
नेपालका धेरै उत्पादनहरू जुन स्वदेशी उत्पादन छ, स्वदेशी उत्पादनमा सबैभन्दा एउटा गौरव गर्न लायक क्षेत्र हाम्रो फुटवेयर क्षेत्र हो। हामीहरूले एउटा प्रचार प्रसार र धेरै कुराहरू हामीले गर्ने माध्यम भनेको हाम्रो यो मेला पनि हो। मेला महोत्सव मार्फत चाहिँ हामीहरूले प्रचार प्रसार गर्न सबैजनाले, सबै उद्योगहरूले, एकाधजना र केही उद्योगहरूले त आफ्नो लगानी आफ्नै पैसाबाट पनि प्रचार प्रसार गर्न सक्नुहुन्छ भने कतिपय उद्योगीहरूले चाहिँ यसरी आफै प्रचार प्रसार गर्न अथवा धेरै इन्भेस्टमेन्ट गर्नलाई पनि गाह्रो हुनेलाई पनि हाम्रो सामूहिक ब्रान्डिङ यो एउटा सबैभन्दा राम्रो उपाय हो।
अब कुरा गरौँ कुनै नयाँ कम्पनीले नयाँ ब्रान्डको जुत्ता बजारमा ल्याउन चाहेको खण्डमा कस्तो छ त सम्भावना?
अब नेपालमा बजारको एउटा सङ्ख्यात्मक हिसाबले हो भने अहिले हाम्रो देशमा भने वार्षिक 9 करोड जोड उत्पादन चाहिँ हाम्रो खपत हुन्छ यहाँ। अब अहिले पनि हामीहरूको जम्मा 55देखि 60% हिस्सा मात्रै अहिले नेपाली उद्योगले ओगटेको छ, अरू भनेको बाहिरबाट आयात भएकै जुत्ताहरू हुन्। तर त्यसमा के छ भने त्यो आयात भएको जुत्तामा चाहिँ सबै चाहिँ भन्सार गरेर आएको सामान छैन, कति त चोरी पैठारी गरेरै चोरी मार्फत खुल्ला बोर्डरको कारणले चोरी पैठारी भएर आएको सामानको पनि एउटा हिस्सा छ यहाँ भने केही चाहिँ न्यून बीजीकरण भएर एउटा उदाहरणको लागि जुत्ता, ठुलो जुत्तालाई चाहिँ सानो बच्चाको जुत्ता भनेर मूल्याङ्कन गरेर एकदम न्यून बीजीकरण भएर आएको अवस्था पनि छ। त्यसले गर्दा यहाँ साँच्चीकै अझै पनि बजारमा चाहिँ नेपाली उत्पादनको पहुँच भनेको जम्मा 55-60% हो भन्दा सरसर्ती हेर्दा त हामीहरूलाई यो बजारमा भ्याकुम खाली देखिन्छ, तर रियालिटी के हो भने हामीहरूको उत्पादन क्यापेसिटी अहिले 16 करोड भइसकेको छ। इन्फ्रास्ट्रक्चरदेखि लिएर हाम्रो स्रोत साधन र लगानी चाहिँ 16 करोड क्यापेसिटी छ। तर हामीहरूको बजारको एसेसै नभएरै हामी 35देखि 40% हाम्रो उत्पादनको क्षमतामा हामी सीमित हुनु परिरहेको छ। त्यसले गर्दा हामीहरूलाई चाहिँ अब अहिले उत्पादनको क्षेत्रमा नयाँ होइन, अब भनेको र मेटेरियल कच्चा पदार्थ उत्पादनमा चाहिँ एकदमै अत्यन्त सम्भावना भएको चाहिँ अहिले क्षेत्र भइरहेको छ हाम्रो फुटवेयरको क्षेत्रमा चाहिँ।
नेपाली ब्रान्डका जुत्ताको क्वालिटी राम्रो हुँदै गएकाले बाहिरबाट जुत्ता ल्याउने अनि मेड इन नेपाल लेख्न सुरु गरेको उदाहरण दिँदै नेपाली ब्रान्डका जुत्ताहरूको क्वालिटीमा यसरी विश्वास दिलाउनुहुन्छ एसोसिएसन अफ नेपालका उपाध्यक्ष सुरज बन्जारे।
विगतमा त नेपाली उत्पादन बाहिरको चाइनिज, थाइल्यान्ड, कोरियन भनेर मात्रै बिक्री हुन्थ्यो। अब अहिले बिचमा आएर गुणस्तर एकदमै राम्रो हुँदै गएको भएर कस्टमरको मन जितेको कारणले कतिपय सामान बाहिरबाट आउने तर मेड इन नेपाल लेख्ने पनि चलन छ। यहाँ बाहिरबाट सामान मगाउने तर नेपाली गुणस्तर राम्रो हुन्छ भन्ने पनि विश्वास छ। त्यसले गर्दाखेरि गुणस्तरमा त्यस्तो होइन, धेरै राम्रो जसले नेपाली जुत्ता उत्पादन जसले उपभोग गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो कुरा रियालिटी थाहा छ।
यस्ता मेलाहरूले विभिन्न कम्पनीलाई आफ्नो उत्पादनलाई प्रदर्शन गर्न, एक अर्काको क्वालिटीबारे अध्ययन गर्न अनि नेपाली उत्पादनप्रति गौरव गर्ने वातावरण मिलाउँदो रहेछ।
जुत्ता मेलाले त हामीहरू यो मेन कुरा हाम्रो बजारीकरण र प्रवर्धनको सशक्त एउटा माध्यम हो। यसले गर्दा हामीहरूको एउटा बजारीकरण सजिलो हुन्छ। देशका कुना कुना काप्चासम्म यसले चाहिँ हाम्रो सामानको बारेमा जानकारी पुर्याउँछ र यसले उपभोक्ता यो सानो यो मेला भनेको एउटा चखाउने एउटा स्याम्पलिङ टेस्टिङ मात्रै हो, टेस्टिङ प्लेस हो।
यसले गर्दा यो के हुन्छ भने जस्तै विक्रेताहरू जसले नेपाली उत्पादन राखिरहनु भएको छैन, जसले बाहिर विदेशी जुत्ता मात्रै राख्नु भएको छ, उहाँहरूलाई पनि नेपाली जुत्ता लिएर जानको लागि, बिक्री गर्नको लागि, आफ्नो सोमा राख्नको लागि पनि यसले मोटिभेट गर्छ। अनि विक्रेतालाई पनि एकै ठाउँमा कस कसको कस्तो उत्पादन छ भनेर जानकारी लिनको पनि सजिलो छ। त्यसले गर्दा उहाँहरूले आफ्नो आफ्नो जब सोरुमहरूमा लगेर राख्नुहुन्छ, सबै कुराहरू हुन्छ, जुत्ताको बजार विस्तार हुन्छ। त्यसले गर्दा उत्पादकत्व बढ्छ। उत्पादन जब बढ्छ, उत्पादन बढेपछि हामीहरूको रोजगारी सिर्जनादेखि लिएर आयात प्रतिस्थापन जुन हाम्रो डलरौँ अरबौँ र करोडौँ जुन हाम्रो डलरहरू जुन पे गरेर जुन हाम्रो आयात गर्नु परेको छ, त्यसलाई त हामीहरूले प्रतिस्थापन गर्छौँ। यहाँबाट अहिले एक्सपोर्ट पनि हामीले गर्न थालिसकेका छौँ।
कस्तो प्रतिक्रिया छ त नेपाली जुत्ताप्रति उपभोक्ताहरूको? यसबारे बन्जारे भन्नुहुन्छ।
यहाँ भनेको 5 जोड, 6 जोड, 7 जोड परिवार सहितलाई वर्षभरिलाई पुग्ने गरी लिएर गएको देखिरहेको छौँ। भनेको मतलब त त्यसले त के सिम्टम देखाउँछ भने एकदमै ग्राहकहरूको माया विश्वास हामीहरूले चाहिँ पाइरहेका छौँ। डे टु बाई दिन बाई दिन प्रतिदिन हाम्रो विश्वास जित्दै गइरहेका छौँ। किन आज 2059 सालदेखि निरन्तर मेला लगाइरहेका छौँ। यसमा पनि हाम्रो वर्षमा एउटा औद्योगिक प्रदर्शनी र दुईवटा हामीहरूको चाहिँ व्यापार प्रवर्धन मेला लगाउँछौँ। त्यसमा कस्टमरको यत्तिकै घुइँचो हुन्छ, अझ त्यसमा पनि पुग्दैन, 2-3 दिन हामीहरूले ग्राहकको एउटा चाहना बमोजिम थपेर भए पनि हामीले त्यसलाई सकेका हुन्छौँ। भनेको मतलब यो नै एउटा उदाहरण हो, ग्राहकले कसरी हामीलाई माया गरिरहनु भएको छ भन्ने कुरा।
जोसँग लगानी छ, जसले जुत्ता उत्पादनमा लगानी गर्न चाहन्छ, कस्तो छ त उहाँहरूको लागि वातावरण?
जसले गर्न चाहना गरिसक्नु भएको छ उहाँहरूले चाहिँ सङ्ख्यात्मक हिसाबले होइन र त्यही सामान रिपिट गरेर होइन, कपी गर्नको लागि होइन, त्यो नयाँ धेरै भेरिएसन छ। त्यसले गर्दाखेरि सिर्जनात्मक तरिकाले ग्राहकलाई नयाँ भेराइटी दिने गरी, जे यहाँ उत्पादन छैन त्यसलाई पूर्ति गर्ने गरी, योभन्दा अझ गुणस्तर बढाउने गरी र धेरै डिपली लाग्ने गरी, अलिक तुरुन्तै कमाएर उद्योगको क्षेत्र भनेको अहिले लगानी गरेर अहिले कमाइहाल्ने क्षेत्र होइन, वर्षौँको लगानी मेहनत पछि मात्र यसको रिजल्ट आउँछ। त्यसले गर्दा यहाँ आउन चाहनुहुन्छ भने सबैलाई welcome छ, सबैलाई शुभकामना छ। तर सर्ट टर्मको लागि होइन, लङ टर्म सोचेर आउनुभयो भने एउटा फुटवेयर इन्डस्ट्री तपाईँहरूलाई आउँदा यो एउटा जुन बढ्दै गइरहेको छ एउटा इँटा थप्छ र यसले चाहिँ अझ उचाइमा पुर्याउन सहयोग गर्छ।
उत्पादन गरेर मात्रै पुग्दैन, यसको उपयुक्त बजार पनि चाहिन्छ, जसका लागि फुटवेयर एसोसिएसन अफ नेपालले यस्ता मेला मार्फत देशैभरि बजारीकरण गर्ने योजना राखेको रहेछ।
हामीहरूले मोफसलमा पनि योभन्दा अगाडि जस्तै विराटनगर, हामीले बुटवल, पोखरा, हामीहरूले यो कोभिडभन्दा अगाडि हामीहरूले गइरहेका छौँ बेला बेलामा। तर मोफसलमा गर्न विभिन्न कारणले हामीलाई अलिकति कठिनाइ पनि छ। कठिनाइका बावजुद पनि त्यहाँका उपभोक्ताहरूलाई पनि हामीहरूले चाहिँ समेट्नुपर्छ, यो नेपाली उत्पादनहरू देखाउनुपर्छ, प्रमोट गर्नुपर्छ भन्ने तरिकाले हामी लागिरहेका छौँ। बिचमा हामीलाई 2 वर्ष 3 वर्ष चाहिँ हामीलाई कोरोनाको यो जुन योले हामीलाई गर्दाखेरि हामीलाई अलिकति समस्या गरायो। अब हामी सुरुवात गर्दैछौँ। हाम्रो निकट भविष्यमै हामीले छोटो पिरियडको लामो समयको लागि होइन, 5 दिन, 6 दिन, 7 दिनको लागि भए पनि हामीहरूले चाहिँ एउटा मोफसलका मुख्य मुख्य सहरहरूमा चाहिँ हाम्रो जाने प्लानिङ छ।
यस्ता मेलाहरूमा केवल सामान खरिद गर्न मात्र होइन, उत्पादन गर्ने, व्यापार गर्ने, लगानी गर्ने सबैले भ्रमण गरिदिए नेपाली उत्पादनको वृद्धि, आयातको विस्थापन, निर्यातको प्रवर्धन गर्नमा सहयोग मिल्ने रहेछ।
सम्पूर्ण ग्राहकहरूलाई चाहिँ र उपभोक्ताहरूलाई जसले सामान किन्नु छ उहाँहरूलाई, अथवा किन्नु छैन हेर्नु छ उहाँहरूलाई, जसले अहिले व्यापार गर्न खोज्दै हुनुहुन्छ उहाँहरूलाई, अथवा नेपालमा जुत्ताको उत्पादन कस्तो छ भनेर जान्न चाहनेहरूलाई, नीति निर्माताहरूलाई पनि, अथवा सम्पूर्णलाई जुत्ता किन्ने मात्रै उद्देश्यले होइन, यो एउटा फुटवेयरको सबै जान्ने, बुझ्ने र ज्ञान लिने, सुझाव लिने र दिने गर्ने यो एउटा क्षेत्र हो। त्यसले गर्दा सबैलाई एकपटक पाल्नुहोस्, हेर्नुहोस्, जान्नुहोस् र हामीलाई पनि सुझाव दिनुहोस् र यहाँको बारेमा पनि ज्ञान दिनुहोस् भनेर पनि सम्पूर्णलाई एकपटक भिजिट गर्नको लागि। त्यसले गर्दा हामीले अलि लामो समय राखेका छौँ, 8 गतिसम्म राखेका छौँ। 8 गतिको बिचमा जुनसुकै दिनमा पनि हजुरहरूले एकछिन भए पनि परिवारलाई लिएर आएर एकपल्ट भिजिट गर्नुहोला मैले सम्पूर्णमा विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु।
आज हामीले नेपाली उत्पादनमा नेपाली जुत्ताको बजार कस्तो छ त, उत्पादनमूलक क्षेत्रमा लगानी गर्न चाहनेहरूको लागि यो क्षेत्र कतिको सहज छ त, यो बारे देखाउने प्रयास गर्यौँ। हाम्रो यो एपिसोड यहाँलाई कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि अहिलेसम्म यहाँहरूले अर्थ संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला।